हामीलाई त झन् मजा छ। अब त झन् ढुङ्गा फ्याल्न टाइम आयो, अब त झन् लट्ठीले उसलाई लखेट्ने टाइम आयो, अब मजा आउँछ। यो उसले जस्तो जस्तो खोज्दै गएको छ नि त्यस्तै हामी गर्दै जाने हो।
अब कतिजना भेला हुने मङ्सिर 7 गते? अब त व्यवस्था परिवर्तन गर्छु भनेको त अब त नाटक हुने भयो नि त तपाईँहरूको त भागाभाग भयो।
मक्सिर 7मा दुर्गा प्रसाईज्यूलाई नसमातेको भए सायद 2 लाख हुन्थ्यो, अब चाहिँ 4 लाख हुन्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी जनकपुरमा छौँ र सबैभन्दा पहिला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई, जसले मङ्सिर 7 गते यो व्यवस्थाको अन्त्य गर्छु भन्दै लागि परेका छन्। उनले विगत वर्षहरूमा पनि उनका अभियान निरन्तरता दिएका थिए र यो वर्ष पनि मङ्सिर 7 का लागि उनले राज्यलाई नै धावा बोलिरहेको अवस्थामा दुर्गा प्रसाई भने अहिले पक्राउ परिसकेका छन्। दुर्गा प्रसाईका अभियानका जनकपुर अञ्चलका प्रवक्ता हुनुहुन्छ हरिदेवजी, उहाँसँग म कुराकानी गर्छु। नमस्ते।
नमस्ते। अब थाहा त अहिले भर्खर हामीलाई पनि आयो। अब वास्तवमा यो जति पनि गरिरहेछ राज्यले, र राज्य भन्नाले पनि खास गरी यो केपी शर्मा ओलीले जुन यो ज्याजती जुन देखाइरहेछ यो सरासर गलत हो। किनभने मान्छे जब आफ्नो पालो आउँछ नि त आफ्नो ज्यान बचाउनलाई जे पनि कदम चाल्छ। अहिले ठ्याक्कै त्यही भएको हो। किन ऊ आफै फस्दै गएको छ, अनेक किसिमको मुद्दाहरूमा ऊ आफै फस्दै गएको छ। अब उसको पर्दाफास हुँदै गएको छ, जनताले बुझ्दै गएको छ। जुन जनताले केपी बा I love you भन्थ्यो नि, त्यसले त अब चप्पल जुत्ताले लखेट्ने भयो। अब अहिले सरकारमा ऊ आफै छ अनि उसले चाहिँ गर्ने नै त्यही हो। किनकि यो हामीले हेर्दै आएको हो, रामायणमा पनि त्यस्तै भएको थियो। जब रावणको अन्तिम समय आयो नि, उस कसैलाई चिनेन, त्यस्तै अब यो केपी ओलीले गर्छ।
उसले आफू बचाउमा यो गर्दैछ। तर हिजोको दिनमा दुर्गा प्रसाईले हिजो जुन केपी ओलीको काण्ड भन्दै चाहिँ निकाले, उनले चाहिँ त्यो जुन अगाडि ल्यायो, जुन डकुमेन्टहरू सार्वजनिक गरेको थियो, तर त्यो त फेक रहेछ भन्ने कुराहरू आयो नि त।
आफू बचाउन। अहिले त उसले जेललाई पनि फेक भन्छ, सहीलाई पनि नसही हो, यो सही होइन भन्न चाहिँ उनीहरूले गर्ने त्यही हो। किनभने उसले गर्यो भने त जनताको नजरमा गिरिसक्यो नि।
सिग्नेचर मिलेन क्या 2045 सालमा केपी शर्मा ओलीले लिएको नागरिकतासँग।
सिग्नेचर यस्तो छ, सिग्नेचर नमिल्ने कुरो होइन। उनीहरूले हाम्रो नेपालको जुन अहिले वकालतमा जुन गर्छ अदालतमा, तर जुन शब्द छ नि, त्यो तरले जे पनिलाई तारिदिन्छ, जे कुरामा पनि यो तर भन्ने शब्द छ नि, यो त सहीको कुरो हो। उसको साइन मिलेन भन्छ, साइन नमिले त्यो आफ्नो ठाउँमा छ, तर मान्छेले बुझिसक्यो, जनताले हिजै बेलुकादेखि सबैले चिनिसक्यो केपी शर्मा ओली कस्तो छ भनेर। र योभन्दा अगाडि पनि धेरैले
प्रसाईले भ्रम फैलायो जनतामाझ भन्ने कुराहरू छ क्या।
त्यो भ्रम फैलाउने भन्ने उहाँहरूको भनाइ होला राज्य पक्षको, तर यो भ्रम होइन, यो सही सत्य नै हो। अहिलेसम्ममा हजुरको अब भनौँ न जति पनि भन्दै जानुभएको छ, अहिले बजारमा सबैको सटर बन्द भइसक्यो, सबै व्यापारी अब थाला लागिसक्यो। अब व्यापारीको व्यापार त गयो गयो, जुन घर बाउ बाजेको पालादेखि नै अर्जेर बसेको थियो त्यो घर पनि यो ब्याङ्कहरूले खाइसक्यो। अब खाइसकेपछि त वास्तवमा यो यदि केपी शर्मा ओली राम्रो छ भने
ठिक छ, ल ठिक छ, दुर्गा प्रसाई राम्रो छ तपाईँले भन्दै गर्दा, दुर्गा प्रसाईले भुइँ मान्छेको लागि आवाज उठाए भन्दै गर्दाखेरि मान्छे मार्न त पाइँदैन नि त। झापामा मान्छे मार्यो, 9 जना आज थुनामा छ,
त्यो यस्तो छ, मान्छे चाहिँ दुर्गा प्रसाईले मारेको होइन, मान्छे मारेको चाहिँ राज्यले नै हो।
आदेश दिएको भन्छ नि त दुर्गा प्रसाई।
आदेश त जे पनि आदेशमा के हुन्छ भने अहिले यत्रो जति पनि यो जुन राज्यबाट दोहन भइरहेछ त्यो त वास्तवमा त्यसको लागि त केपी शर्मा ओलीलाई फाँसीकै सजाय हुनुपर्ने, किन उसैको आदेशमा सबै चलेको छ नि त। अहिले जति पनि निमुखा जनताहरू जुन मरिरहेछ, यो जति पनि यो नेपाल गभर्मेन्टको यो जुन ब्याङ्कले जुन ज्यास्ती गरिरहेछ, आखिर त्यो ब्याङ्कलाई कसले दियो आश्वासन? त्यो ब्याङ्कलाई इजाजत दिने, लाइसेन्स दिने त नेपाल राष्ट्र ब्याङ्क हो नि, त्यो पनि त सरकारको भित्र हो नि त। त्यसले गर्दा यदि त्यस्तो छ भने सबभन्दा पहिला फाँसी केपी शर्मा ओलीलाई हुनुपर्छ, किनभने उसको आदेशमा यहाँ थुप्रैजनाको ज्यान गएको छ, थुप्रैजना घर बेघर भइसकेको छ।
अब त आज हिजो ठिक छ, हिजोलाई रविलाई पक्राउ गरिए, त्योभन्दा अगाडि दुर्गा प्रसाईलाई नै पक्राउ गरिएको थियो। अब सुध्रिनु पर्ने बेलामा फेरि पनि उनले अराजकता फैलाएको कारणले गर्दाखेरि अब पक्राउ परे, उनी पक्राउसँग अब तपाईँहरूको पनि पालो आयो, नम्बर लिस्टमा त तपाईँहरू पनि पर्नुहुन्छ भन्दैछ नि।
त्यसको लागि टेन्सन छैन, किनभने जुनसुकै देशमा पनि जहाँ पनि हेर्नुहोस्, जब क्रान्ति सुरु हुन्छ नि त्यसमा भित्र जाने, बाहिर आउने, समात्ने, कुटाई खाने त्यो सिम्पल कुरो हो। किनभने वास्तवमा सही सत्य आवाज उठाउनको लागि धेरै दुःख गर्नुपर्छ, धेरै दुःख। अहिले दुर्गा प्रसाईजी अहिले पक्राउनु पर्नु भएको छ, फेरि भोलि पर्सि छुट्छ, फेरि पक्रिन सक्छ। अहिले यिनीहरूको कामै यही हो, किनभने यो सिङ्गो राज्य एकतिर छ, दुर्गा प्रसाई, रवि लामिछाने जस्तो हाम्रो राजतन्त्रको कुरो भइरहेछ, हिन्दू राष्ट्रको कुरो भइरहेछ, त्यो केपी शर्मा ओलीलाई लाज हुनुपर्ने हो। त्यसले अस्ति एउटा अन्तर्वार्ता, दिपाकरजीको अन्तर्वार्तामा उसले के भनेको छ भने हिन्दू भनेको के हो, हिन्दू भनेको के हो, त्यो केपी ओलीलाई थाहा छैन हिन्दू भनेको के छ भनेर। त्यो जानकी मन्दिरमा आएर रामराममा गम्छा जुन लगाएर गयो, जुन मोदीसित त्यो राम नामको त्यो टोपी लगाएर गयो, त्यतिखेर उसलाई थाहा थिएन यो हिन्दू हो भनेर।
त्यो धर्म कुरा अलग कुरा होला, तर अब तपाईँहरूको आन्दोलन चाहिँ मङ्सिर 7 गते पर्सि भनौँ न, अब देशको व्यवस्थालाई च्यालेन्ज दिएको मान्छे अब तपाईँहरूको यो सत्ता चाहिँ फ्याँकिने होइन, दुर्गा प्रसाई फ्याँकियो, तपाईँहरूको अभियान फ्याँकियो, तपाईँहरू अब चुप लाएर बस्ने बेला आयो, अब यो अभियान रहँदैन।
हजुर हजुर, यो अभियान चुप लाग्दैन, यो अभियान झन् उग्र रूपमा आउँछ। किनकि जस्तो हामी अखार महिनाको समयमा पानी पर्छ भनेर सबैलाई थाहा हुन्छ नि, त त्यो अखार महिनामा पानी पर्छ भनेर हामीले छत्ता पनि किनेर राखेको हुन्छौँ घरमा।
ए अँ,
त्यसैले यो हामीलाई थाहा छ उसले कतिलाई समात्छ, कतिलाई हाल्छ, यो नयाँ कुरो होइन, यो पुरानै कुरो हो र यसमा आत्तिनु पर्दैन। हाम्रो कुनै पनि अभियन्ता साथीहरू र नेपालका जति पनि हाम्रो देशप्रेमी साथीहरू हुनुहुन्छ, होइन होइन, हामीलाई त झन् मजा छ।
तपाईँहरू तर्सिनु भएको छैन, आत्तिनु भएको छैन, अब के गर्ने होला भनेर?
अब त झन् ढुङ्गा फ्याल्न टाइम आयो, अब त झन् लट्ठीले उसलाई लखेट्ने टाइम आयो, अब मजा आउँछ। यो उसले जस्तो जस्तो खोज्दै गएको छ नि, त्यस्तै हामी गर्दै जाने हो।
अब कतिजना भेला हुने मङ्सिर 7 गते? अब त व्यवस्था परिवर्तन गर्छु भनेको त अब त नाटक हुने भयो नि त, तपाईँहरूको त भागाभाग भयो।
मक्सिर 7मा दुर्गा प्रसाईज्यूलाई नसमातेको भए सायद 2 लाख हुन्थ्यो, अब चाहिँ 4 लाख हुन्छ, अझै सशक्त रूपमा आउँछ।
ए अझै सशक्त रूपमा आउँछ। अनि तपाईँहरूले भनेको बाघ त स्याल भयो नि त, अब त भएन र भन्नु त।
त्यस्तो हुँदैन, किनभने बाघ जहिले पनि बाघै हुन्छ, स्याल भनेको स्याल नै हुन्छ। तर यो जुन रवैया अहिले जुन सरकारले गरिरहेछ, यो वास्तवमा यो नेपाली नागरिकको लागि धेरै घातक कुरो हो। किनभने कोही मर्छ, हाम्रै नेपाली दाजुभाइ मर्छ, कोही घाइते हुन्छ, हाम्रै नेपाली दाजुभाइ घाइते हुन्छ। हामी त नागरिकलाई बचाउन हिँडेको, नागरिकलाई मार्ने होइन, नागरिकलाई दमन गर्ने होइन, नागरिकलाई बचाउने हाम्रो उद्देश्य हो। र यो सरकार आफै सरकारमा भएर यो केपी शर्मा ओली ऊ आफै किन जागरण गर्नु पर्यो? ऊ त सरकारमै छ नि, उसको अन्डरमा त सबै थोक छ।
अब तपाईँहरूको अभियानलाई देखेर धेरै मान्छेले हिजोको दिन पनि भन्थे यो काम नलाग्ने अभियान, दुर्गा प्रसाई अराजक मान्छेका पछि लागे भनिरहेको त अब तपाईँहरूलाई देखेर त हाँस्ने भए, पहिलो कुरा त्यो। र दोस्रो कुरो तपाईँहरूसँग जो पीडितहरू भई मान्छेहरूले आशा गरेका थिए उनीहरूलाई के भन्ने, निराश भयो त उनीहरू?
उहाँहरू कहिले पनि निराश हुनुहुन्न, किनभने यो सत्यको लडाइँ हो, यो अलि ढिलो चारो जान्छ तर लडाइँ विजय नै हुन्छ,
मङ्सिर 7 को आन्दोलन रोकिँदैन,
रोकिँदैन। मक्सिर 7मा झन् अब चर्केर नै जान्छ हामी, अझै सशक्त रूपमा आउँछ।
अझै सशक्त रूपमा आउँछ। अनि तपाईँहरूले भनेको बाघ त स्याल भयो नि त, अब त भएन र भन्नु त।
त्यस्तो हुँदैन, किनभने बाघ जहिले पनि बाघै हुन्छ, स्याल भनेको स्याल नै हुन्छ। तर यो जुन रवैया अहिले जुन सरकारले गरिरहेछ, यो वास्तवमा यो नेपाली नागरिकको लागि धेरै घातक कुरो हो। किनभने कोही मर्छ, हाम्रै नेपाली दाजुभाइ मर्छ, कोही घाइते हुन्छ, हाम्रै नेपाली दाजुभाइ घाइते हुन्छ। हामी त नागरिकलाई बचाउन हिँडेको, नागरिकलाई मार्ने होइन, नागरिकलाई दमन गर्ने होइन, नागरिकलाई बचाउने हाम्रो उद्देश्य हो। र यो सरकार आफै सरकारमा भएर यो केपी शर्मा ओली ऊ आफै किन जागरण गर्नु पर्यो? ऊ त सरकारमै छ नि, उसको अन्डरमा त सबै थोक छ।
अब तपाईँहरूको अभियानलाई देखेर धेरै मान्छेले हिजोको दिन पनि भन्थे यो काम नलाग्ने अभियान, दुर्गा प्रसाई अराजक मान्छेका पछि लागे भनिरहेको त अब तपाईँहरूलाई देखेर त हाँस्ने भए, पहिलो कुरा त्यो। र दोस्रो कुरो तपाईँहरूसँग जो पीडितहरू भई मान्छेहरूले आशा गरेका थिए उनीहरूलाई के भन्ने, निराश भयो त उनीहरू?
उहाँहरू कहिले पनि निराश हुनुहुन्न, किनभने यो सत्यको लडाइँ हो, यो अलि ढिलो चारो जान्छ तर लडाइँ विजय नै हुन्छ, रोकिँदैन।
मङ्सिर 7 को आन्दोलन रोकिँदैन।
मक्सिर 7मा झन् अब चर्केर नै जान्छ हामी।